डिएनएमा पनि जानुपर्ने हुन्छ, त्यस्तो गऱ्यो भने अब यस्तै होइन, तर पनि माया लाग्छ सायद जेसुकै होस्, जस्तो पनि
यही देख्न सक्नुहुन्छ सानो छ। अनि ढुङ्गाबाट ठ्याक्क निस्केको थिएँ बङलङ्गै। आज म तेस्रो व्यक्ति रे।
बाल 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 भन्नु जो उमेरको के दोष छ र, के दोष छ
योभन्दा अगाडि हरि उदासी आफै पनि लडिसकेको रहेछ, त्यसपछि हाम्रो हरिजीको अर्को एकजना मान्छे पनि लडिसकेको रहेछ, भाइ हो। त्यसपछि तेस्रो व्यक्ति म परेको छु।
जेसुकै अब यो अब मेरो सर्पस्त पारेर मेरो लाइफ नै ड्यामेज पारेर मेरो अब जिन्दगी नै तहस नहस बनाउने बनाउने भइसके पछाडि मैले धेरै कुराहरू सोच्नुपर्ने।
अब मेरो अहिले त्यहाँ फिल्मी बसमा इन्टरभ्यू छ, म के लाएर जाउँ भन्ने सोचिरहेको छु। अब यहाँबाट पहिला घर लानुपर्छ, अनि घरबाट आएपछि इन्टरभ्यू दिन जानुपर्छ। हामी यहाँ हरिजी कहाँ छौँ भने हरिजीको चाहिँ खिचौँ होइन। यहाँ हुनुहुन्छ हरिजी।
हाई,
हरिजी अहिले हामी यहाँ थुप्रै मान्छे तपाईँ घरमा आएका छौँ,
हजुर, खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ, के को लागि यो जमघटो?
अब मलाई मेरा सबै शुभचिन्तकहरू होइन, जति अब कतिपय बिचरा मेरो खेप्नु पनि भएको छ। अहिले जुन जर्नलिस्टहरू नै दुई फ्याकमा बाँडिनु भएको छ, दुःख लाग्यो होइन। जसै अब युट्युबर र वास्तविक जर्नलिस्ट चाहिँ मबाट आउनुभएको छ, साँच्चै पत्रकारहरू चाहिँ मबाट आउनुभयो र युट्युबरहरू चाहिँ छुट्टिनु भएको छ होइन। जो अर्काको लाइफलाई बर्बाद पार्ने युट्युबरहरू चाहिँ छुट्नु भएको छ, साँच्चै पत्रकारहरू चाहिँ मसँग हुनुहुन्छ अहिले। र अब अझ विशेष गरेर मेरो मित्र, असल मित्र जसले खिचिरहनु भएको छ जयकिशन बस्नेत, मलाई जुन दिन मलाई अप्ठ्यारो पर्दा पनि जो मलाई एक वर्ष नछोड्ने, हरि उदासी भनेको खरो स्वभावको मान्छे हो, यसले मान्छे मार्न पनि सक्छ र आफू मर्न पनि सक्छ भनेर जयकिशन बस्नेत जसले असल मित्र, मेरो आत्मीय मित्र, जसले मलाई 1 बजे रातिसम्म मलाई साथ दिनुभयो, त्यसको लागि जयकिशन बस्नेतलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले म तनावमा छु, यतिखेर म घाइते बाघ भन्छ।
जस्तै जुन युट्युबको बारेमा कुरा गर्नुभयो होइन, यो दर्ता नभएका अथवा होइन यो रजिस्टर नभएका युट्युबहरूलाई कारवाही पनि हुँदैछ भन्ने सुनेको छौँ।
हजुर हजुर हजुर, होइन त्यो त अब म त डेफिनेटली हिजो पत्रकार महासङ्घका महासचिव गोविन्द चौलागाई बोलिसक्नु भएको छ, मेरो बारेमा उहाँले अभिव्यक्ति निकाल्नु भएको छ। पत्रकारभित्रको किन म त्यो चाहिँ त्यहाँ उहाँले बोलेका कुराहरू जो प्रेम पुन भनाउँदा आफूलाई पत्रकार, मसँग एउटा कल रेकर्ड पनि छ, 500 केटा ल्याउँछु भन्थ्यो, आज म वेट गरिरहेको हो, उसलाई वेट गरिरहेको, 500 केटा ल्याउँछु, एउटा पत्रकारले मलाई एट्याक गरेर 500 केटा ल्याउँछु भनेको छ, मसँग कल रेकर्ड छ है।
कसले कसले भने
प्रेम पुन भन्ने जो अब ठुलो पत्रकार होइन ल्याउँछु भन्ने है, मसँग कल रेकर्ड छ।
500जना केटा ल्याउँछु भन्यो, भने मतलब के इन्टरभ्यू लिन कि फाइट हान्नु?
ए फाइट गर्नलाई,
ए होइन, पत्रकार भएर म त इन्टरभ्यू लिन हो कि भन्नु।
होइन होइन फाइट गर्नु उहाँ मात्रै हो नि त, कहाँ हो र? अहिले न्यायको कुरा गर्नुभयो, मेरो चाहिँ श्रीमतीलाई उहाँ न्याय दिनुहुँदो रहेछ होइन, बिहे दर्ता गर्नेसम्म उहाँ जन्म दर्ता मेरोसँग चाहिँ मेरो फ्यामिली म्याटरभित्र छिरेर होइन। अब सबभन्दा मसँग आइरहनु भएको छ जति पनि जर्नलिस्टहरू हुनुहुन्छ होइन, मलाई मेरो उसमा आउनु भएको छ असली जर्नलिस्ट, तपाईँलाई केही पर्दा म रहन्छु, किनभने तपाईँ सत्यको पक्षमा आउनु भएको छ, वास्तविक कुरा बुझ्न आउनुभएको छ यी कुराहरू। र प्रेम पुन जो हुनुहुन्छ, मलाई एउटा भिडियोमा भन्नु, दुईवटा भिडियो कुराहरू छु, एउटा भिडियोमा उहाँले के भन्नुभयो भनेदेखि चाहिँ ऊ के अरे हरि उदासी अग्रिम चाहिँ सुसाइड गर्दैछ अरे, अग्रिम श्रद्धाञ्जली भन्नुभएको छ, एउटा पत्रकारले बोल्नु भएको छ, श्रद्धाञ्जली नै भन्नुभएको छ उहाँले होइन। एउटा कुरा त्यो भयो। अनि अर्को त्यो सुन मान्छेको उसमा चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ, अग्रिम चाहिँ श्रद्धाञ्जली भनेर उहाँले चाहिँ अभिव्यक्त गर्नुभएको छ। अनि अर्को कुरामा पटक पटक जातीय कुराहरू पनि उहाँले जोडिरहनु भएको छ होइन, पटक पटक पटक। अनि अर्को एउटा मैले बिर्सेँ, अर्को एउटा पनि अब इम्पोर्टेन्ट कुरा छ, जस्तो चाहिँ उसले बोले ए पत्रकारिता सम्झेँ मैले, पत्रकारिताको इथिक्स म सिकाउँछु, ऊ टिचर बन्छ अरे, म स्टुडेन्ट बन्नु अरे, म स्कुलिङ गराउँछु भनेर भन्छ होइन। जो पत्रकारिता बहुत सिकेको रहेछ, हिजो पत्रकार महासङ्घका महासचिवले बोलिसक्नु भएको छ, पत्रकार आचार संहिताभित्र त्यो अर्काको फ्यामिली म्याटरभित्र छिर्न मिल्छ कि मिल्दैन, उसले मलाई स्कुलिङ गराउँछ अरे होइन, उसले मलाई सिकाउँछ अरे, धेरै ठुलो पत्रकार रहेछ, सिकेको रहेछ, जानेको रहेछ, बुझेको रहेछ। र अनि एउटा पत्रकार भएर मलाई तँलाई त उ गर्नलाई 500 केटा लिएर आउँछु भनेर भनेको थियो। आज म वेट गरिरहेको खै एउटा पनि देखिनँ मैले होइन, आउनुपर्ने हो। र अर्को बिजी टिभी होइन, बिजी टिभीलाई बिहान भयो, त्यो पनि कल रेकर्ड छ मसँग, बिजी टिभीको त्यो उसको नामै थाहा छैन, एउटा लट्टा पाल छ यहाँ कपाल होइन, त्यो के घिमिरे समथिङ I don't know होइन, मलाई थाहा छैन। अनि उसले चाहिँ मलाई सोध्दै नसोधी भिडियो किन हाल्छ, उसले अझ मलाई कल गरेँ भने कहिले कल नेभर कलै गरेको छैन मलाई भिडियो खिचिसके पछाडि होइन। र अनि त्यो भिडियो हाल्नलाई मलाई सोध्नुपर्छ कि पर्दैन भन्दा तपाईँ को महाशय हो मैले सोध्नुपर्ने भनेर भन्यो, एउटा मेरो बारेमा उ गर्नको लागि। र डकुमेन्ट देखाइरहेको छ त्यो प्रेम पुनले पटक पटक, यो हरि उदासीको डकुमेन्ट, यो फलानो, यो सविता भट्टराई यति क्लास पढेको, यो यति भन्ने मान मर्यादा घर, मेरो घर फ्यामिलीको सब उ गर्ने पत्रकार कहाँ पढेर आएछ होइन। यी कुराहरू मैले प्रश्न गर्न चाहन्छु। अब कानुनी उपचार हुन्छ होइन, को को जेल जान्छ को को अब थाहा छैन, किनभने म त भनिसकेँ होइन, म यतिखेर घाइते बाघ हो होइन, घाइते बाघले अरूलाई पनि एट्याक गर्न सक्छ र आफै मर्न पनि सक्छ।
कति युट्युबहरूलाई पत्र पनि काटिसकेको छ भन्ने सुन्नमा आएको छ, साँचो हो?
अब खै मैले सुन्नमा आएको छ, अब म छिटै अब मेरो अध्यक्षज्यूसँग कुरो भएको छ, जो प्रेस काउन्सिलका अध्यक्ष पनि कुरो भएको छ मेरो। अब सबै कुराहरू मेरो भइसक्यो, कानुनी उपचारको लागि हरेक कुराहरूमा जानुपर्छ। किनभने म आफ्नो काम गरेर खाइरहेको थिएँ, आफ्नो मेहनत गरेर खाएको थिएँ, आफ्नो दुःख गरेर खाएको थिएँ, एउटै स्टाइल थियो। जब सगरमाथामा पुगिसकेको व्यक्ति तपाईँहरूलाई पनि थाहा छ, मैले भन्नु पर्दैन। जब चिप्लेर आज म तल जुन लडाउने यिनीहरूले र कतिपय युट्युबरहरू यस्तो मैले भनेको सुनेको थिएँ, वास्तवमा आज मैले आफैले भोगेँ। युट्युबरले कतिलाई मर्न बाध्य बनाउँछन्, कतिपयको घर परिवार विक्षिप्त बनाउँछन् र सुसाइड गर्न बाध्य बनाउँछन् र कतिपय यस्ता खालका चाहिँ एउटा अपराधी क्रियाकलापमा युट्युबरहरू हुन्छ भनेर म सुनेको थिएँ। र पटक पटक मैले जहिले पनि युट्युबमा ए प्लिज तपाईँ युट्युबर जस्तो नबन्नुहोस्, तपाईँहरू मिडिया जस्तो बन्नुहोस् भनेर भन्दा भन्दा आज म माथि कुनै रेसिपी, कुनैसम्म उनीहरूको मेरो व्यक्तिगत दुश्मन त थिएन, आज मलाई एउटा रेसिपी साधेर जुन ढङ्गले मलाई फसाउने, एउटा सुनियोजित ढङ्गले मलाई फसाउने जुन चाल चल्यो त्यो डेफिनेटली गलत छ होइन। आज मेरो घर परिवार पनि बोल्दैछ होइन, विभिन्न चाहिँ उनीहरूका चाहिँ त्यो खालको हिजो यहाँ वडासम्म आइपुगेको थियो पुरा चाहिँ उस शैलीमा चाहिँ होइन। अब जो पीडित महिला भनेको छ उहाँलाई सिन्डिकेट लगाएको छ, अरू मिडियामा बोल्नुहुन्न, तपाईँहरूले प्रयास गर्नुहुन्छ थाहा भइहाल्छ होइन। उहाँ मेरा चाहिँ जो साँच्चै जर्नलिस्ट फलोअप गरेर आउनु भएको थियो, जब ट्याक्सीमा भेटिसके पछाडि तपाईँ दुई शब्द बोलिदिनुहोस् भन्दा पनि म बोल्दिनँ भनेर भन्यो अरे। अब के हो, अब एक ढङ्गले एकरो ढङ्गले मसँग कुनै अगेन्स्टमा कुनै उनै छैन, जसले म मेरा विरुद्धमा चाहिँ विभिन्न व्यक्तिहरूलाई ल्याएर बोलिरहेका छन्। इभन शर्मिला वाइबाले पनि बोला धेरै पटक, एउटा मैले फेक न्युज बनाए मलाई फोन डायल होइन अरू कसैलाई भनेर खाते र पाते हानिदिन्छु तँलाई भनेर भन्ने यस्तो खालको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन होइन। जो पटक पटक यस्ता खालका व्यक्तिहरू। अनि सागर त अहिले भर्खर सुनेको चाहिँ चलचित्र कलाकार अध्यक्ष रविन्द्र खड्का दाइले मलाई फोन गर्नुभएको थियो, सागर थापा त्यहाँ पुग्दैछ अरे, जसले त पटक पटक मेरै विरुद्धमा कुरा गर्छ, जसले त भनेपछि त्यो चाहिँ त्यहाँ माग्न जाँदो रहेछ, त्यहाँ चाहिँ मेरो विरुद्धमा जान्छ भनेदेखि यी अब सुन्दा अब होइन हरिदासले बोल्यो भनेर होला नि त, म उसको बुढा बारे मेरो बारेमा पुरै नाङ्गो पार्ने भने उसको बारेमा बोली बन्द गर भन्न मैले नहुने रहेछ होइन।
कलाकार सङ्घमा चाहिँ के गर्नु नि?
त्यस कारण यो कहाँको न्याय हो होइन, कसैले केही खुल्क्याउँदैन हेर्नुहोस् है। त्यस कारणले म आफू सही ठाउँमा छु, म छु होइन। मात्र यतिखेर मैले भनिहालेँ, म यतिखेर चाहिँ म सेयर नै हो, तपाईँ जेसुकै सोध्नुहोस् होइन। यतिखेर सेयर घाइते भएको छ होइन, सेयर घाइते हुँदाखेरि कतिखेर कसलाई एट्याक गर्छ भन्ने कुरो चाहिँ अब भोलिको दिन बताउँछ।
घाइते बाघ त झन् डेन्जर हुन्छ भन्छ नि त।
अब त्यो स्वाभाविक हो, घाइते बाघ डेन्जर। तपाईँलाई हरिदासी भने के हो भन्ने कुरो तपाईँलाई मैले चिनाउनै पर्दैन होइन। म कुनै फेरि मैले डन भन्न खोजेको नि होइन, म आफै न्याय र अन्यायको पक्षको बिचमा उभिएर यसो गर्ने व्यक्ति आज म घाइते भएको छु होइन। घाइते बाघले के गर्छ अब तपाईँलाई भन्नु पर्दैन होला।
तपाईँले अहिले घर परिवार नै बोल्दैछ भन्नुभयो होइन, को को बोल्दै हुनुहुन्छ अहिले?
हजुर, मेरो मम्मी बोल्दै हुनुहुन्छ, मेरो मम्मी बहुत बिमारी हुनुहुन्छ हेर्नुहोस् है।
ए
अब मेरो बाबालाई मैले गुमाइसकेको छु, म कलाकार मान्छे, मेरो बाबा गुमाउँदा पनि म यहाँ थिइनँ, मेरो बाबाको लास पनि मैले देख्न पाइनँ। अब त्यही बाबाको कारणले गर्दा मैले दुईवटा मुभी पनि छोडेको थिएँ होइन, डाइरेक्टरसँग झगडा गरेर छोडेको थिएँ। अस्कल्टो भए पनि मैले कपाल उ गर्दाखेरि त्यो कुराहरू पनि तपाईँ सबैलाई थाहा भइसकेको कुरो छ होइन। त्यस कारणले मेरो मम्मी बोल्दै हुनुहुन्छ अनि मेरा बुहारीहरू बोल्दैछन् होइन, भाइ बुहारी बोल्दैछन् होइन।
बुहारी भन्नु मतलब तपाईँको भाइ बुहारीहरू
अब को को बोल्दै हुनुहुन्छ घर परिवार अहिले यता बोल्दैछन् होइन?
भने मतलब यो जुन अहिले तपाईँको साइली कि काइली श्रीमती निस्किनु भएको छ, उहाँलाई उहाँहरूले राम्ररी चिन्नुहुन्छ?
हजुर, होइन एकदम। अब कसरी यो होइन, अब म केही बोल्दिनँ।
प्रतिमा तामाङ कि के अरे?
म जस्तो मैले बाहिर ल्याएका कुराहरू तपाईँले हेर्नु नै भयो होला होइन। अब उसले बोलेका कुराहरू र मैले बोलेका कुराहरू तपाईँ त्यसलाई कम्पेयर गरेर हेर्नु होला। मैले झुटो बोलेको या साँचो बोलेको त्यो कुराहरू प्रष्ट भइ नै रहेका कुरा हुन् होइन। त्यस कारण म बोल्दिनँ, मम्मी अब बोल्नुहुन्छ, मैले कुनै कुराको ऊ पनि गर्नु छैन, सोध्नुहोस् साँचो कुरा।
होइन, मैले भन्नु खोजेको चाहिँ हाम्रो तामाङ भाउजू हुनुहुन्छ नि त।
हजुर हजुर
भाउजू तपाईँको श्रीमती तपाईँले स्वीकारिसक्नुभयो, तपाईँको श्रीमती भनेपछि अब हाम्रो भाउजू नै भयो।
हजुर हजुर।
उहाँले तपाईँको घर परिवार, तपाईँको मम्मी, तपाईँको भाइ बुहारीहरूलाई पहिलेदेखि चिन्नुहुन्थ्यो नि?
अनि कति टच छ अब सोध्नुहोस् न, मलाई नसोध्नुहोस्, म उता सोध्नुहोस् होइन।
ए त्यही त।
कतिको घर परिवारसँग कतिको नजिक छ, घर परिवारमा व्यवहार के छ, कस्तो कस्तो खालको छ, तपाईँहरू टोटली उता सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो कुराहरू त बुझे भइहाल्छ नि।
अनि यसको तपाईँहरू जस्तै उहाँहरूलाई त हामी सोधि नै हाल्छौँ होइन, यो जुन अहिले केस चलिरहेको छ यसको इन्डिङ के होला जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा, पर्सनल विचार?
हजुर। अब इन्डिङ भनेको बाबुहरू मैले भने नि, अब म त्यति साह्रो अपराध गर्दिनँ, चाहे जेसुकै होस् आँखा बन्द गरेर ती बाबुहरूलाई मैले स्वीकार्नुपर्छ होइन। अब म भन्न त सक्थेँ होला डिएनए चेक गरौँ भनेर भन्न पनि सकिन्छ होइन। एउटा जब श्रीमतीको विश्वास नभइसकेपछि म डिएनएसम्म पनि पुग्न सक्थेँ, अनि डिएनएसम्म पनि पुग्न सक्थेँ। भनिन्छ नि एउटा उखान छ कि बाउभन्दा छोराछोरी परिपक्व हो कि भने बाउलाई भन्दा आमालाई थाहा हुन्छ अरे कि, आमाले चाहिँ साँचो हो कि होइन भनेर यो फलानुको छोरो हो कि होइन भन्ने आमालाई अझ थाहा हुन्छ अरे होइन। त्यस्तो खालको मैले सुनेको छु। अब यस अर्थमा म त्यो आँखा बन्द गरेर गर्छु होइन। म त्यो डिएनएसम्म सायद पुग्दिनँ होइन। म त्यो बच्चालाई दुइटा स्वीकार्छु।
तर श्रीमती भने अब त्यो भोलिका दिनमा सोच्नुपर्ने हुन्छ, किनभने म यतिको छरपष्ट भइसकेँ, मेरो इज्जत धजीमा उडिसक्यो, म खरानी भइसकेँ, मेरो हर कामहरू ब्रेक भइरहेको छन्। यतिखेर मुभीको तयारीमा थिएँ म होइन, हुन त हल चलेको छैन, कसरी मुभीको तयारीमा भनेर भोलिका दिनमा हल त चलिहाल्छ नि, एक दिन एक दिन हल त चलिहाल्छ होइन, आज नचले आज बन्द भएका हल भोलि खुलिहाल्छ होइन। म मुभीको तयारीमा स्क्रिप्टमा बसिरहेको व्यक्ति, स्क्रिप्टमा थिएँ म होइन यतिखेर ती। अनि मेरा टेलिचलचित्रहरूका कुराहरू भइरहेको थियो, मेरो सम्पूर्ण कामहरू मेरो ठप्प भएर ब्रेक भएर मेरो एउटा इमेजमाथि होइन। कमेन्टहरू हेर्नु होला, कमेन्ट जो बुझ्दै बुझ्दै लेख्नुहुन्छ, मैले के भन्नु छ र कसैको हातलाई स्क्रिनमा जान्छ भने त्यो हात मैले समाउन सक्दिनँ होइन। त्यस कारणले ठिकै छ, मलाई ताली पाए पनि गाली पाए पनि केही छैन होइन। म यात्रामा उभिन्छु भने जमर्को चाहिँ गरेको हुँ, तर पनि यतिखेर चाहिँ I don't know, मलाई थाहा छैन होइन। म मेरो लाइफ नै ड्यामेज भएको अवस्थामा जे पनि हुनसक्छ होइन। मैले हिजो पनि मलाई घरमा मलाई थाहै छैन, म सुसाइडको प्रयास गरेको छु मैले। मलाई हिजो मलाई घर परिवारले मलाई कतिखेर के गरेर मलाई थाहै छैन।
र
अनि बिहानसम्म मुटु दुखिरह्यो, चर्किरह्यो। मलाई अरू केही पनि छैन, मलाई केही पनि छैन, सुख दुःख आफ्नो ठाउँमा छ। मैले कमाएको इज्जत, मैले कमाएको सम्मान, मैले कमाएको मेरो हाइट आज सबै खरानी भएको छ, तपाईँहरू थाहा सबैलाई थाहै छ होइन। दुःख यहीँ नै हो, म के भन्नु छ।
तर भनिहाल्नुभयो होइन, हिजो प्रयास गर्नुभयो भन्नुभयो आत्महत्याको, त्यो चाहिँ नगर्नु होला।
हजुर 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 हजुर
र तपाईँले व्यस्तताको कुरा गर्दाखेरि होइन, हामी एउटा समाजसेवाको लागि चितवन पनि जाँदै थियौँ, यही केसले गर्दा हामी जान पाइरहेको छैनौँ।
हजुर हजुर तपाईँलाई थाहै छ त होइन, एउटा अभिनव मित्र जयकिशन। तर एउटा कुरा सुनेको मलाई अलिक दुःख लागेको छ, एउटा कुरा भनिहाल्छु। जयकिशन यतिका मित्रहरू हुनुहुन्छ, जयकिशन मेरो अभिन्न मित्र, मलाई हर पलमा साथ दिने मेरो शुभचिन्तक होइन, एकदम नजिकको हो, एकदम चाहिँ एउटा चाहिँ के अरे दुईवटा ज्यान एउटा मुटु भन्न चाहन्छु जयकिशन बस्नेतलाई म मेरो अभिन्न मित्र शुभचिन्तक जे भने पनि। तर शर्मिला वाइबाले एउटा उसमा भन्दै थिए, त्यहाँ राहत लिएर हामी जयकिशन र म जाँदैछौँ अथवा केही पैसा लिएर जाँदैछौँ भने प्लिज यो चाहिँ एउटा साथीको नाताले रिक्वेस्ट गर्छु, त्यो स्थिति नआओस्। त्यहाँ पैसा दिनु भनेको मेरो इज्जतको धजी उड्नु हो जस्तो मलाई लाग्छ। विभिन्न व्यक्तिले पैसा उठाउँदैछन् समथिङ भनेर पैसाको कुनै ऊ छैन। म तातो पानी ततारे पनि आफ्नै परिश्रममा मेहनतमा बाँच्ने मान्छे, मैले हेरेको छु। तपाईँलाई यो घरबेटीको कल रेकर्ड पनि पठाइदिउँला तपाईँलाई, हरेक कुराहरू म आफैले हेरेको छु। यो एउटा सुनियोजित ढङ्गले चाहिँ नुन र भात, जुन दिन उहाँले नुन र भात खाएँ भन्नुभयो त्यो दिन 3 थाल मासु भात घिच्नु भएको होइन, त्यो चाहिँ उहाँले होइन। अब यो कुराहरू चाहिँ छ, त्यस कारणले यो सामु पनि अब तपाईँले मेरो हेरेर पनि मेरो पुरानो घरहरू हेरेर पनि थाहा पाउनुभयो होला, हुन त छाप्रा छाप्रा देख्नुभयो होला, त्यो होइन। मेरो कम्पाउन्ड कटेज स्टाइलले हामी बसेको छौँ, परसम्म छ होइन, यो परसम्म छ। म त्यति भिखारी जस्तो पनि लाग्दैन होला तपाईँलाई, अब के लाग्छ तपाईँहरूको अनुमान होइन। त्यस कारणले यही हो मेरो, अब काठमाडौँकै छेउमै हो यो पनि होइन, नजिक बाटो छेउमै छ होइन। त्यस कारणले म त्यति साह्रोमा चाहिँ तपाईँ के भन्नुभयो मैले होइन, म आफूलाई गर्ने हजुर
योभन्दा अगाडिको भिडियोमा मैले तपाईँको कम्पाउन्डहरू सबै देखाएको पनि थिएँ।
हजुर हौ, त्यस कारणले त्यो हेर्नु होला होइन। त्यस कारणले यो मेरो पुरानो घर हेर्नुहोस्, यो मेरो जन्मथलो होइन, यो चाहिँ मेरो जन्मथलो हो। अब के भन्नु छ र?
अरू त के पनि भन्नु छैन।
हजुर
तपाईँ जतिको साहसी मान्छेले आत्महत्याको प्रयास हिजो जुन गरे भन्नुभयो त्यो अब कहिले पनि दिमागमा पनि नल्याउनु होला।
हजुर हजुर होइन, जयकिशन मेरो असल मित्र भएर यो सब भन्नु स्वाभाविक पनि हो, तर यस्तो मलाई आउट अफ कन्ट्रोलमा होइन, मलाई केही पनि होइन जय, मलाई केही पनि होइन, मलाई यो सुख दुःख आफ्नो ठाउँमा छ होइन।
तर पीडा हुँदाखेरि त्यो हुन्छ कहिलेकाहीँ। एकचोटि मैले पनि प्रयास गरेँ हो पहिला होइन, त्यही भएर म तपाईँलाई भन्दैछु।
म जिन्दगीमा कहिले नरुने मान्छे, म आफै एकदम म अरूलाई पनि भन्ने मान्छे, रुन हुन्न भन्ने मान्छे। म अस्ति बहुत रोएँ, म एकदम एकदम थाम्नै सकिनँ। जुन दिन कहाँनिर कुन दिन रोएँ थाहा छ? जुन दिन मेरो त्यो अर्को चाहिँ अब चाहिँ जो प्रतिमा तामाङ हुनुहुन्छ, मैले दुईवटा कुरो शब्द उहाँलाई बोलेको थिएँ। एउटा पैसा लिने प्रयास नगर्नु, जहाँ जहाँ गएर जे जे बोल्नुपर्छ बोल्नु, र अर्को रुम आफू बस्यो भनेपछि यो हरिदाई सुत्ने बेड हो भनेर देखाइयो। बेड त मेरो यहाँ पनि छ त होइन, उहाँ पनि छ, स्वयम्भूमा छ होइन, मेरो चाहिँ छ त मेरो होइन। त्यस कारणले म यसरी यो ढङ्गले चाहिँ होइन, त्यो देखाइ।